संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज फेसबुक पोस्टमा यस्तो लेखेका छन् कि अरबौंको सम्पत्ति जोडेर नगरलाई दिएको, दैनिक लाखौं आम्दानी दिने पार्कहरू बनाइदिएको, असङ्ख्य कार्यक्षेत्र जोडेको, बिजुलीको लाखौं बिल जोगाएको, पानीको समस्या समाधान गरेको, लाखौं बिरुवा रोपेको नदेख्ने कुप्री न्युजले ती सम्पत्ति व्यवस्थापनको लागि राखेको कर्मचारी देखेछ फटा कुप्री भनेर हर्क साम्पाङले फेरि चाहिँ नि एउटा न्युजलाई चाहिँ यस्तो किसिमको चाहिँ नि ब्लेम लगाउनु भएको छ। अब ब्लेम लगाउनु भएको हो अथवा के भन्नुभएको हो, यसलाई सटायर हान्नु भएको हो कि अथवा के भनेको हो, हर्क साम्पाङले यो के भन्न खोज्नु भएको साथीहरू तपाईँ आफै लेख्नुहोला है। हेर्नुहोस् है, पटक पटक मेयर हर्क साम्पाङ र चाहिँ विभिन्न मिडियाहरूसँग हर्क साम्पाङको टकराव परिरहेको छ र कपुरी न्युजले हर्क साम्पाङको विषयमा खालि नराम्रो कुराहरू मात्रै छाप्यो भन्ने विषयमा हर्क साम्पाङले पटक पटक कपुरी न्युजलाई सटायर हानिराखेकै हुन् योभन्दा अगाडि पनि। भनिसके पछाडि आज फेरि चाहिँ नि उहाँले एउटा चाहिँ नि यस्तै किसिमको सटायर हानेर पोस्ट गर्नुभएको रहेछ। हेर्नुहोस् साथीहरू, हुन पनि हर्क साम्पाङले धरानमा हेर्नुहोस् त विभिन्न किसिमका पार्कहरू, विभिन्न किसिमका चाहिँ त्यहाँनिर भौतिक निर्माणहरू, खानेपानी लगायतका विभिन्न कामहरू गर्नुभएको छ र नगरको आम्दानी बढाउनको लागि पनि निकै कामहरू गरेको भनेर हामीले देखिरहेका छौँ र प्रत्यक्ष प्रमाण पनि छ। संस्कृति पार्क पनि छ त्यहाँनिर, बहुभाषिक पाठशाला पनि त्यहाँनिर छ र ज्येष्ठ नागरिक पार्क पनि छ त्यहाँनिर, विभिन्न ड्रेनहरू निर्माण भएका पनि छन्। फेरि उद्योग पनि खोलिएको छ, माया धराने साबुन, माया धराने बेसार जस्ता उद्योगहरू पनि निर्माण भएको छ र त्यहाँनिर चाहिँ धरानको मुख्य खानेपानी समस्यालाई समाधान गर्नको लागि उहाँले श्रमदान अभियान मार्फत काम पनि गर्नुभएको छ र कोका खानेपानी 1 र 2 जस्तो योजनाहरू सफल पनि बनाउनु भएको छ। भनिसके पछाडि यिनीहरू विषयमा चाहिँ कपुरी न्युजले न्युज नबनाउने, अनि त्यस पछाडि हर्क साम्पाङले खानेपानी बोर्डमा आफन्त छिरायो भनेर चाहिँ समाचार बनाउने, यो कपुरी न्युज भनेर चाहिँ उहाँले फटा कपुरी न्युज भनेर भन्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब यो मिडियाले गर्नुपर्ने कामहरू के हो, मिडियाले गर्नुपर्ने कर्तव्य के हो होइन? हाम्रो देशमा चाहिँ स्वतन्त्र मिडिया भएन अथवा चाहिँ हाम्रो स्वतन्त्र पत्रकारिता भएन भनेर पटक पटक आवाजहरू उठिरहेको थियो। भनिसके पछाडि पत्रकारले अथवा न्युज पोर्टलहरूले जे जे छ समाचार सत्य सही जे छ त्यो ल्याउने एउटा कर्तव्य हो र हर्क साम्पाङले गरेका राम्रा कामको पनि समाचार ल्याउनु पर्यो कपुरी न्युजले भन्ने पनि फेरि यहाँनिर छ। त्यसै भएको कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङले भर्खरै मात्र एउटा यस्तो पोस्ट गर्नुभएको छ र कपुरी न्युजलाई कुप्री न्युज भनेर व्यङ्ग्यात्मक ढङ्गबाट लेख्नु भएको छ। साथीहरू हेर्नुहोस् है, अब धरानका मेयर, पूर्व मेयर भनौँ अहिले होइन, धरानमा मेयरको कार्य क्षेत्रमा हुँदा अथवा मेयरको कार्यकालमा हुँदाखेरि मेयर हर्क साम्पाङले धेरै राम्रो काम गरेको भनेर चाहिँ विभिन्न किसिमका चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रचार प्रसार भएको र विश्व रेकर्डसम्म कायम भएको भन्ने कुराहरू तपाईँ हामीले सामाजिक सञ्जालमा हेरेकै हो, देखेकै हो। र प्रत्यक्ष धरानमा जाँदा पनि अहिले यसो हेर्दाखेरि चाहिँ नि त्यहाँ संस्कृति पार्क बनेको देखिन्छ र चाहिँ अब त्यहाँनिर चाहिँ विभिन्न किसिमका भौतिक संरचना निर्माण भएको देखिन्छ। अब फेरि चाहिँ बहुप्रतीक्षित एउटा सबैले आशा र भरोसा गरेको चाहिँ नि ठुलो योजनाको रूपमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको पनि चाहिँ नि त्यहाँनिर चाहिँ शिलान्यास भएको पनि देखिन्छ। अब यसको फाइदा, यसको बेफाइदा अथवा यो सम्पूर्ण कुराहरूलाई केलाएर एउटा चाहिँ नि सही सत्य कुरा के हो त्यो जनता माझ सबैले ल्याउनु पर्ने हुन्छ। र चाहिँ हर्क साम्पाङको यो कामलाई सबैले मन पराइराख्दाखेरि केही व्यक्तिहरूले किन विरोध गरिरहेका छन् यसको भन्ने कुरा पनि रहेको छ। हेर्नुहोस् है, सबै सर्वैसर्व हर्क साम्पाङको काम राम्रो छ भनेर भन्न सकिने अवस्था भनेको उहाँले गरेको कामको मूल्याङ्कन गरेर उहाँले के के गर्नुभएको छ धरानमा हेरेर बुझेर मात्रै यो सही सत्य छ, यो चाहिँ हर्क साम्पाङले गलत गर्यो भन्ने कुराहरू ल्याउनु स्वाभाविक रूपमा एउटा मिडियाकर्मीले ल्याउनु पनि पर्छ, यो कुरा सही हो। तर के छ भन्दाखेरि मिडियाकर्मीले सही सत्य कुरा र राम्रो कुरा पनि के छ त हर्क साम्पाङले गरेको त्यो कुरा पनि खुलासा गर्नुपर्छ भन्ने पनि रहेको छ। समर्थकले पनि भनेका छन् कि हर्क साम्पाङको नराम्रो केही कुराहरू होला, सल्लाह सुझावहरू पनि दिइराखेको हामीले देखिन्छ, तर राम्रा कुरा चाहिँ के हो त्यो कुरा पनि ल्याउनुपर्छ र राम्रो कुरा के हो त्यसलाई सबैले फलो गर्नुपर्छ र त्यसलाई सकारात्मक दृष्टिकोणबाट हेरिनुपर्छ र चाहिँ त्यो कुरालाई सबैले फलो गर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर समर्थकहरूले लेखिरहेका छन्। हेर्नुहोस् है, अब अरबौंको सम्पत्ति जोडेको कुरा गर्नुभएको छ। अब हर्क साम्पाङले यति धेरै काम गरिरहँदा पनि हर्क साम्पाङ विरोध भने हर्क साम्पाङको भएकै छ। हर्क साम्पाङले बाहेक खरिद गर्यो भन्ने कुराहरूको पनि विरोध हुन्छ कहिलेकाहीँ। र चाहिँ धरानलाई जोडिदिएको रोलर टिप्परको कुराहरू आउँदैन समाचारमा। हर्क साम्पाङले चाहिँ धरानमा चाहिँ धरानको विकासको लागि रोलर टिप्पर किन्यो भनेर भन्दैनन्, तर बाइक किन्यो भनेर भन्छन् भन्ने कुराहरू पनि आइरहेको छ। अब हर्क साम्पाङले फेरि चाहिँ सरकारी नम्बर प्लेट भएको गाडी चढ्यो भन्ने कुराहरू पनि आइरहन्छ। त्यसो भएको कारणले यी यस्ता कुराहरू छ भने हर्क साम्पाङले त्यसलाई सुधार्नै पर्ने देखिन्छ, होइन? सही साँच्चीकै हो भने उनले चाहिँ नि म गाडी चढ्दिनँ, म चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग गर्दिनँ भनेका थिए पहिला, र यदि उनले दुरुपयोग गरेका रहेछन् भने यो कुराको विरोध गर्नुपर्छ सबैले। तर हर्क साम्पाङले गरेको राम्रो कामको भने सबैले तारिफै गर्नुपर्छ। अब यहाँनिर कमेन्टहरू कस्तो आएको छ हामी हेर्छौँ। आजको यो कमेन्ट अत्यन्तै महत्त्वपूर्ण छ, आजको यो पोस्ट अत्यन्तै महत्त्वपूर्ण छ कि अरबौँको सम्पत्ति जोडेको नदेख्ने, नगरलाई चाहिँ नि दैनिक लाखौँ रुपियाँ आम्दानी गरेको चिजहरू नदेख्ने, अनि हर्क साम्पाङले चाहिँ त्यही सम्पत्ति व्यवस्थापनको लागि, त्यही सम्पत्ति जगेर्नाको लागि र त्यही स्रोत जुटाउनको लागि कर्मचारी खटाएको विषयलाई लिएर चाहिँ नि मेरो विरोध गर्ने चाहिँ भनेर फटा कुप्री भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो त एउटा सामाजिक सञ्जालमा आएको विषय हो। जति पनि कुराहरू मैले तपाईँहरू समक्ष गरेँ त्यो सामाजिक सञ्जालमा आएको विषय हो। त्यसो हुनाले गर्दाखेरि यो विषय सही सत्य कुरा के हो भन्ने कुरा र सकारात्मक विचार के हो भन्ने कुरासँग सम्बन्धित छ कि सबैले राम्रो कामको ओके गर्नुपर्छ र प्रशंसा गर्नै पर्छ। र चाहिँ अब मिडियाले यदि चाहिँ हर्क साम्पाङको चाहिँ एउटा चाहिँ प्रतिशोध साधेर अथवा हर्क साम्पाङको चाहिँ विरोधै गर्नको लागि लेख्यो भने त्यो विषयमा पनि चाहिँ अलिकति खबरदारी गर्नु पनि पर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दा पनि आज यहाँ कमेन्टमा चाहिँ त्यो किसिमको खबरदारीहरू आएको कारणले गर्दाखेरि के रहेछ त भनेर चाहिँ हेर्दै जाँदा हर्क साम्पाङको पोस्टमा यस्तो किसिमको कमेन्टहरू आएको रहेछ। अब यहाँनिर हेरौँ साथीहरू, आँखामा देश बेच्नेहरूले छारो लगाइदिएको छ नि त, कहाँ राम्रो मान्छे देख्छ त हुतिहाराहरू भनेर थुलुङ निष्ठाले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब म कमेन्टहरू धमाधम पढ्दै जानेछु कस्तो किसिमको कमेन्टहरू आएको छ र तपाईँले भिडियो एकदम स्किप नगरिकन हेर्नुहोला सुरुदेखि अन्तिमसम्म र आफ्नो विचार पनि लेख्नुहोला। हर्क साम्पाङले धरानमा गरेको कामको मूल्याङ्कन गर्दै र चाहिँ कर्मचारी अहिले चाहिँ नि आफ्नो कर्मचारीहरू चाहिँ उहाँ चाहिँ इन्ट्रु गर्यो हर्क साम्पाङले चाहिँ के अरे त्यहाँनिर चाहिँ आफ्नो नातेदारहरू छिरायो भन्ने कुरा छ। यो विषयमा पनि तपाईँको धारणा लेख्नुहोला र स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर मात्रै चाहिँ तपाईँले कमेन्ट गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गर्दछु। र म यति अनुरोध गर्दै लाग्छु कस्तो किसिमको कमेन्ट, त्यस पछाडि अन्य पोस्टहरू पनि हामी हेर्नेछौँ। नेपाल नेपाली भन्नेले हो नि अरूलाई फ्रीमा काम लगाउँदै आफ्नो आफन्त आसेपासेलाई गाँठ आउने सरकारी जागिरमा चोर बाटोबाट घुसाउनेलाई तारिफ गर्नुपर्ने पो थियो होला त है फुर्के भनेर हर्क साम्पाङलाई लेख्नु भएको छ। यस्तै गरेर हो यो कुप्रीलाई ठोकौँ त सोल्टी भनेर उमा गुरुङले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यो किसिमको कमेन्टहरू आइराखेको छ। यस्तै गरेर अनि आम्दानी मात्रै सार्वजनिक गरेर हिँड्नु भएको खर्च पनि भन्नु पर्दैन, बाँकी रहेको रकम पो आम्दानी त होइन र, तपाईँ पनि कमको देखिएन है पाराले, यस्तै पाराले पुरानो र तपाईँमा के फरक र भनेर प्रकाश राईले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब उहाँले आम्दानीको मात्रै कुरा गर्नुभयो भन्नुभएको छ, त्यसो हुनाले गर्दाखेरि खर्च पनि कति भयो भन्ने कुरा चाहिँ यहाँनिर देखाउनुपर्छ भन्ने कुरा उहाँको रहेको छ। यस्तै गरेर समीर मोक्तान लेख्नुहुन्छ, हर्क साम्पाङलाई प्रधानमन्त्री बनायो भने सबैलाई तल आउँछ, हर्कलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर समीर मोक्तानले लेख्नु भएको छ। यस्तै गरेर खेल हुँदैछ यहाँ, पैसो टन्न उठाउने खेल, मिडिया किन्ने खेल, सत्य दबाउने खेल, तथ्य लुकाउने खेल, भ्रम छर्ने खेल, दलाल पोस्ने खेल, गरिब पिस्ने खेल, देश बेच्ने खेल, यो खालको खेलाडीहरू जो जो छन् यिनको जित नै देशको हार हुनेछ, विचार जनताप्रति फेरि प्रहार हुनेछ भनेर सुदर्शन भक्त भण्डारीले यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर जसले जिते पनि धरानमा एउटा पागलखाना खोल्नुपर्ने त्यहाँका स्थानीयवासीको माग रहेको गुनासो सुनिन्छ। एक अनुसन्धान र गोप्य रूपमा गरिएको सर्वेक्षण रिपोर्ट अनुसार थुप्रै मानिसहरूमा दिनरात गाली गर्ने, टोल टोलमा हल्ला मचाउने, सुत्न नदिने र अत्याधिक ध्वनि प्रदूषणको कारण नकारात्मक असर यावत जस्ता विभिन्न सङ्क्रमणले सताएको छ भन्ने सुनियो भनेर राइटम्यान बालेन कुलमान भन्ने पेजबाट यस्तो आएको छ कमेन्ट। यस्तै गरेर जयन्ती हुमागाई लेख्नुहुन्छ, काम गर्दै गरेका कर्मचारी निकालेर आफ्नै मातहतका कार्यकर्तालाई जागिर खुवाएर पछि देखिहालिन्छ नि, त्यतिखेर तिम्रो शासन चल्थ्यो, अब चल्दैन, असारमा कति बिदाई गर्ने हुन् के थाहा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। र अब अहिले सरकारले चाहिँ नि करार कर्मचारी निकाल्ने भन्ने खालको कुरा पनि नीति पनि लिएको छ हेर्नुहोस् साथीहरू। तर अब अहिले के छ भन्दाखेरि चाहिँ करार कर्मचारी निकाल्दाखेरि पनि अनावश्यक कर्मचारीहरू छ र अथवा चाहिँ अब एउटा फोर्सको आधारमा, पावरको आधारमा आएको छ भने उनीहरूलाई निकाल्न जरुरी छ। तर पनि के छ भन्दाखेरि चाहिँ अहिले वास्तवमा भन्ने भने सरकारी निकायहरूमा चाहिँ एउटा दक्ष कर्मचारीको आवश्यकता नै छ र चाहिँ त्यो चाहिँ अपुग नै रहेको छ र त्यहाँ चाहिँ व्यवस्थापन गरेर सकेसम्म चाहिँ नि सेवामुखी कर्मचारी बनाउने र चाहिँ कर्मचारीहरूलाई काम दिने होइन, त्यस पछाडि चाहिँ जनताको सेवामा अहोरात्र खटिने चाहिँ अथवा चाहिँ जनताको सेवालाई अवरुद्ध नहुने गरी चाहिँ कर्मचारी व्यवस्थापन गरिनु आवश्यक छ। र चाहिँ एउटा के छ भन्दाखेरि दक्षता नभएको र एउटा पावरमा जागिर खाने र काम नगर्ने कर्मचारीहरूलाई चाहिँ निकाल्ने भन्ने खालको कुराहरू पनि धेरैको प्रतिक्रियाहरू यहाँनिर आएको देखिन्छ हेर्नुहोस् है। अब यो त भयो हर्क साम्पाङको कुरा। अब हर्क साम्पाङले फेरि अर्को पोस्ट गरेका छन्, तिम्रो भिजन के छ? घन्टी हल्लाउने, देश कस्तो बनाउने, घन्टी जस्तो जनताको समस्या कसरी समाधान गर्ने, घन्टी हल्लाएर भनेर यहाँनिर चाहिँ नि एउटा फेरि यो किसिमको चाहिँ नि उहाँले एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। हर्क साम्पाङले पछिल्लो समयमा पटक पटक चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि विरोध गर्दै आउनु भएको छ र त्यो कुराहरू सामाजिक सञ्जालमा त्यसको कसैले अब खुलेरै विरोध पनि गरेका छन्, कसैले चाहिँ नि खुलेरै फेरि होइन प्रशंसा पनि गरेका छन्। त्यसो भएको कारणले गर्दाखेरि अहिले हर्क साम्पाङले आफ्नो चुनावी अभियानमा लाग्नुपर्छ भन्ने किसिमको चाहिँ नि विचारहरू पनि आइराखेको छ। अब सामाजिक सञ्जालमा हो, धेरै किसिमको विचारहरू आइ नै रहन्छ र आइरहेको छ। यसै गरेर सोभिता श्रेष्ठले यसमा लेख्नु भएको छ, हर्केको भिजन राम्रो थियो, यस्तै यस्तै उरनठेउला र केटाकेटी पाराको पोस्टले गर्दा राम्रो भिजन र देशप्रतिको हर्केको माया नराम्रोसँग ओझेलमा पर्ने भो भनेर यतातिर चिन्ता बढ्न थालेको छ मलाई, किनकि प्रधानमन्त्रीको भए पनि देशमा हर्कवाद लागू गर्नुपर्छ भन्ने एकमात्र हर्क सदस्य जिन्दाबाद भन्ने मान्छे म भनेर सोभिता श्रेष्ठले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ हेर्नुहोस् है। अब साँच्चीकै भन्ने हो भने अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एउटा पार्टीको भिजन अथवा चाहिँ आफ्नो चाहिँ एउटा नेताको भिजन के छ भनेर चाहिँ क्लियर हुन नसकिरहेको अवस्थामा हर्क साम्पाङले आफ्नो घोषणापत्र सार्वजनिक गर्दै देशमा कस्तो किसिमको शासन लागू गर्ने, देशमा कस्तो किसिमको शिक्षा पद्धति लागू गर्ने, देशमा आर्थिक प्रणाली कुन तरिकाले लाने भन्ने किसिमको एक किसिमको भिजन सार्वजनिक गरिसके पछाडि र चाहिँ त्यो भिजनलाई धेरैले मन पराएका थिए, धेरैले समर्थन पनि गरेका थिए कि अब चाहिँ अहिले प्र्याक्टिकल्ली शिक्षालाई अगाडि बढाउनुपर्छ र यो सैद्धान्तिक शिक्षाले त्यति धेरै चाहिँ फाइदा गर्दैन र यो सिद्धान्त पढेर मात्रै हुँदैन र चाहिँ व्यवहारिक रूपमा पनि शिक्षा हुनुपर्छ भन्ने उहाँको मागलाई सबैले समर्थन पनि गरेका थिए साथीहरू। र हप्तामा चाहिँ 3 दिन विद्यालय लाउने र 4 दिन चाहिँ अभ्यास र चाहिँ खेलकुद, मनोरञ्जन, शिक्षा लगायतका चाहिँ साहित्य जस्ता सृजनात्मक काममा लगाउनुपर्छ भन्ने कुरामा धेरैले सहमति जनाएका थिए। र चाहिँ राजस्व प्रणालीमा पनि निकै सुधार गर्ने खालको उहाँको चाहिँ भिजनलाई सबैले चाहिँ मन पराएका थिए। तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको फेरि धेरै चाहिँ विरोधीहरू बढेको भन्ने खालको पनि देखिन्छ सामाजिक सञ्जालमा। तर अहिले यसो हेर्ने हो भने चाहिँ सतही रूपमा बुझ्दाखेरि पनि हर्क साम्पाङले भने आफ्नो पार्टीको चाहिँ घोषणापत्र सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घोषणापत्र के हो भनेर जनताले सोधिरहेको अवस्था छ र चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ अहिले हामी भिजन भन्दैनौँ, चोरी हुन्छ भनेको चाहिँ नि भिडियो क्लिप्सहरू पनि हामीले देखिरहेका छौँ हेर्नुहोस् है। यस्तै गरेर जसरी मन्दिरमा भगवान सामु घन्टी बजाएर पूजा सम्पन्न गरिन्छ हो, त्यसरी नै घन्टी बजाएर देशलाई शुद्ध पार्नुपर्छ। अलि गहिरिएर हेर, पोजिटिभ भएर सोच, के घन्टी जस्तो भनेको छौ? घन्टीको परिभाषा नबुझ्नेले के देशको भिजन भिजन भनेर चिच्याउँछौ? हरेक पवित्र स्थानमा घन्टी नै घन्टी देख्छौ होइन र? घन्टी हल्लाएर नै जनतालाई जागरुक गर्ने हो। एमाले, काङ्ग्रेस, माओवादी जस्ता खेदो खन्नु छैन, खालि बालेनकै पछि दौडिराख। तिमी यसरी नै बालेनको पुच्छरमा हुन्छौ।
रिस उठ्ने नेतामा पर्यौ है हर्क दाई, तपाईँ मन पर्नै छोड्यो भनेर बबिता गुरुङले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको हरेक पोस्टमा अहिले चाहिँ विभिन्न किसिमका चाहिँ प्रतिक्रियाहरू आइराखेको देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेनको पछि नलाग्न भनेर पनि उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको प्रतिक्रिया पनि आइराखेको छ। खासमा चाहिँ उहाँले यो सब घन्टीको प्रचार प्रसार गरेको हो, नयाँ शक्ति आउन् भन्ने उहाँको भित्री चाहना हो, नत्र यति धेरै स्ट्याटस किन लेख्नुहुन्थ्यो बरा भनेर पूर्ण थापाले लेख्नु भएको छ। यस्तै गरेर दीपक चामलिङ अल्फेटले लेख्नु भएको छ, एजेन्डा त चुनावपछि भन्छ रे, अहिले भनौँ भने अरूले नक्कल गर्छ रे, थुक्क घन्टेको जिन्दगी भनेर फेरि यस्तो किसिमको आएको छ। हेर्नुहोस् है, र अब यो खास भन्ने हो भने चाहिँ किनभनेदेखि चाहिँ अब हरेक पार्टीले हरेक नेताले चाहिँ आफ्नो भिजन यो हो, अर्थात् हाम्रो सरकार आएपछि चाहिँ यस्तो हुन्छ भन्ने किसिमको एउटा क्लियर खाका चाहिँ जनतालाई दिनुपर्ने हो। तर पनि यहाँ कतिपय पार्टीहरूले चाहिँ त्यो किसिमको चाहिँ नि आफ्नो एजेन्डा अथवा आफ्नो भिजन चाहिँ प्रस्तुत गर्न नसकिरहेको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यतिखेरको समयमा जनताले कसलाई मत दिने कसलाई नदिने र चाहिँ कसको चाहिँ नेतृत्वमा देश चाहिँ बन्छ भन्ने कुराहरू एकदमै धेरै मूल्याङ्कन गरिरहेको पनि अवस्था हो। र फेरि चाहिँ नि यो 21औँ शताब्दीमा अहिलेको जनताहरू एकदमै चलाक पनि छन् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि यो परिस्थितिमा आफ्नो भिजन होइन, हाम्रो चाहिँ सरकार आएपछि अथवा हाम्रो नेतृत्व आएपछि युवाले के गर्ने, युवालाई कस्तो तरिकाले ट्रेन गर्ने र देशको अर्थतन्त्रलाई कतापट्टि लाने, देशका सम्भावनाहरूलाई कुन रूपमा चाहिँ नि व्यवस्थापन गर्ने भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण रहेको छ। रोशनले कमेन्ट गर्नुभएको छ, बालेन रवि दाई केवल एउटा नेता मात्र होइनन्, धेरै नेपालीको मनभित्र उम्रिएको आशाको दियो हुन्। वर्षौंदेखि निराशा, ठूलो झुटो आश्वासन र पुरानै अनुहारको घेराबन्दीमा थिचिएको देशमा उनले हामी पनि बदल्न सक्छौँ भन्ने आत्मविश्वास जगाए। टेलिभिजनको पर्दाबाट सुरु भएको उनको यात्रा आज जनताको मनसम्म पुगेको छ। दुखेको आवाज बोल्ने साहस, अन्याय विरुद्धको उभिने आँट र साधारण मान्छेको पक्षमा उभिने इमान उनको पहिचान बनेको छ। उनी पूर्ण होइनन् तर साँचो बन्ने प्रयास गर्ने नेता हुन्। गल्तीबाट सिक्ने, जनताको प्रश्न सुन्ने र भिडभन्दा विवेक रोज्ने स्वभावले उनलाई अरूभन्दा फरक बनाउँछ। धेरैका लागि उनी भरोसाको काँध हुन् अनि भ्रष्टाचारले थिलथिलो बनेको व्यवस्था विरुद्धको शान्त विद्रोह हो। साथीहरू हो, हामीले नेता होइन असल नियत भएको व्यक्ति रोज्नुपर्छ। रवि त्यही नियतको प्रतीक हुन्। नयाँ नेपाल देख्ने सपना, युवाको आत्मविश्वास र आम नागरिकको आँसु पुस्ने आशाको यात्रामा रवि दाई निस्किसके। यो यात्रा सजिलो त छैन, तर सत्यको बाटो सधैँ गन्तव्यमा पुर्याउनेछ, त्यसैले यो पटक भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, रोशन भन्ने एकजना चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताले यस्तो किसिमको चाहिँ नि कमेन्ट लेख्नु भएको छ। हेर्नुहोस् है, सञ्जालमा अब यहाँ यसो हेर्दाखेरि सामाजिक सञ्जालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि धेरैले चाहिँ नि यहाँनिर समर्थन गरेको पनि देखिन्छ र हर्क साम्पाङको पनि त्यत्तिकै चाहिँ नि समर्थक पनि देखिन्छ र शुभचिन्तक पनि देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिलेको निर्वाचनमा अहिले प्रत्यक्ष सामाजिक सञ्जालमा हेर्ने हो भने हर्क साम्पाङ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै चाहिँ नि प्रतिस्पर्धा देखिन्छ। बालेन शाहको उत्तिकै चर्चा परिचर्चा छ र चाहिँ हर्क साम्पाङको पनि उत्तिकै चर्चा परिचर्चा छ। तर हर्क साम्पाङले धेरै कुराहरू चाहिँ एउटा चाहिँ फ्याक्ट कुराहरू बोलेको देखिन्छ, किनकि हर्क साम्पाङले आफूले गरेको राम्रो कामहरूको चाहिँ प्रचार प्रसार गर्नु स्वाभाविक छ र चाहिँ हर्क साम्पाङले अहिले देशको व्यतिथि विरुद्ध, देशको चाहिँ नि जुन कुरीति विरुद्ध र देशमा फैलिएको भ्रष्टाचारको नियन्त्रणको विरुद्धमा र हर्क साम्पाङले आफ्नो एउटा हर्कवादमा धेरै कुराहरू खोलेर देशलाई यसरी लिड गर्नुपर्छ, देशको अर्थतन्त्रलाई यसरी लानुपर्छ भन्ने चाहिँ घोषणापत्र सार्वजनिक गरिरहँदाखेरि चाहिँ धेरैले अरू पार्टीको पनि चाहिँ घोषणापत्रहरू खोजिरहेका छन्। तपाईँहरूको भिजन के छ त? भोलि देश तपाईँहरूलाई हामीले मतदान दिने आधार के त? होइन, भोलि देश तपाईँहरूलाई अथवा लिड गर्न दिने अथवा तपाईँहरूको नेतृत्वमा देश अगाडि बढाउनको लागि हामीले विश्वास कुन आधारमा तपाईँलाई चाहिँ मत दिने भनेर प्रश्नहरू गरिरहेको पनि हामीले देखिरहेका छौँ। र दयाहाङ राईले पनि मसँग एक भोट छ, तर यो एक भोट तपाईँहरूलाई दिने आधार के हो भनेर प्रश्न गरिराख्नु भएको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा देशलाई लिड गर्नको लागि, देश बनाउनको लागि क्लियर भिजन चाहिन्छ, क्लियर खाका चाहिन्छ र चाहिँ एउटा चाहिँ त्यो किसिमको जनतालाई, जनताको मन जित्ने र जनताको भावना, चाहना र इच्छालाई पूर्ण गर्न सक्ने किसिमको चाहिँ नि एजेन्डा अथवा चाहिँ त्यो किसिमको घोषणापत्र हरेक राजनीतिक दलमा र नेतामा त्यो किसिमको भिजनलाई लिड गर्ने। फेरि बोलेर मात्रै पनि हुँदैन साथीहरू, किनभने यहाँनिर धेरै बोलेका छन्, देशलाई चाहिँ नि एसियाको चाहिँ नि एक नम्बरमा पुर्याउँछौँ, दक्षिण एसियाको त एकै नम्बरमा पुर्याउँछौँ भनेर प्रचण्डले पनि भनेका थिए, स्विजरल्यान्ड बनाउँछौँ भनेका थिए, हङकङ बनाउँछौँ भनेका थिए, होइन, घर घरमा पाइप पुर्याउँछौँ पनि भनेका थिए, होइन, कति नेताले पानी जहाज अनेक अनेक यी रेलका कुराहरू पनि आएका थिए र चाहिँ यो बोल्दामा साह्रै मिठो पनि सुनिएको थियो। ओहो, देश चाहिँ अब हाम्रो जुन यो जुन कुराहरू छ, ओहो हाम्रो देश यस्तो बन्छ भनेर एउटा चाहिँ नि साह्रै अतिरञ्जित भएर चाहिँ रमाइलो तरिकाले हामीले सुनेका पनि थियौँ, तर भएन। भनिसके पछाडि बोल्नु मात्रै, भिजन ल्याउनु मात्रै, जो कागजमा ल्याउनु मात्रै पनि ठुलो कुरा होइन रहेछ। भनिसके पछाडि बोल्ने र काम गर्ने मान्छे चाहिएको छ नेपालमा। हेर्नुहोस् है, बोल्ने मात्रैले अहिले काम गरेनन् भनेर यो परिस्थिति आयो। अब चाहिँ नि घोषणापत्र ल्याएर मात्रै पनि भएन, त्यो घोषणापत्रलाई पुरा गर्ने खालको नेतृत्व चाहिने भयो। त्यसो भएको कारणले यतिखेर जनताले एकदमै घोषणापत्र हेर्ने र कसले काम गर्छ, कसलाई दिँदाखेरि उपयुक्त हुन्छ भनेर एकदमै तुलो होइन, तुलोमा जोखिरहेका छन् कि लाल लाल जोखिरहेका छन्, हेर्नुहोस् है, आना आना जोखिरहेका छन्, हेर्नुहोस् त। त्यसो हुनाले गर्दा पनि अहिलेको परिस्थितिमा जनताले सही सत्य मान्छे को हो र भिजन साँच्चीकै कसको राम्रो छ भनेर खोजी गरिरहेको अवस्थामा हर्क साम्पाङले भिजनको कुरा गर्नुभएको छ। र अब एउटा अन्तिममा पोस्ट लिन्छु साथीहरू। प्रधानमन्त्री आफै खेतबारीमा आएर किसानको समस्या बुझोस् भन्ने लाग्छ भने माटो चिन्हमा देशैभरि प्रत्यक्ष र समानुपातिक दुवै पत्रमा भोट लाउनुहोस् भनेर हर्क साम्पाङले अर्को किसिमको चाहिँ नि फेरि यहाँनिर पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, प्रधानमन्त्री आफै खेतबारीमा आउनु पर्यो, किसानको समस्या बुझोस् भन्ने लाग्छ भने चाहिँ नि माटोलाई चाहिँ प्रत्यक्ष र समानुपातिक दुवै पत्रमा चाहिँ नि भोट खसाल्नु होला, हाल्नु होला भन्ने हर्क साम्पाङको फेरि यस्तो अनुरोध छ। हेर्नुहोस् है, अब अहिलेको परिस्थितिमा एउटा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ र त्यहाँ विभिन्न किसिमका चाहिँ नि राजनीतिक दलको, पार्टीको, होइन, त्यस पछाडि नेताहरूको चर्चा परिचर्चा भइरहेको छ र अब यसलाई अफवाहको रूपमा लिने मात्रै पनि कुराहरू कतिले भनिरहेका छन्, तर त्यो होइन। अहिलेको परिस्थितिमा साँच्चीकै भन्ने हो भने सामाजिक सञ्जाल निकै नै पावरफुल पनि छ र यहाँ उठेका कुराहरू, यहाँ देखिएको कुरालाई हचुवाको भरमा आयो भन्ने पनि भन्न मिल्दैन है साथीहरू, किनभने अहिलेको सामाजिक सञ्जालबाट उदाएका मान्छेहरूले के के गरेका छन् होइन, त्यो हो। तर पनि के छ भन्दाखेरि एउटा सामाजिक योगदान गर्न सक्ने मान्छे, साँच्चीकै जिने देश बदल्न सक्ने नेतृत्व चाहिँ को हो भनेर जनताले चिन्नु आवश्यक पनि देखिन्छ साथीहरू। र अहिले पछिल्लो समयमा एकदमै राजनीतिक लागिरहेको छ, राजनीति नेपालभरि चाहिँ नि अब प्रत्यक्ष चाहिँ र समानुपातिकको प्रतिनिधि सभाको सदस्यको चाहिँ नि निर्वाचन हुन गइरहेको छ फागुन 21 गते र यो निर्वाचनलाई लिएर सबै एक्साइटेड पनि भइरहेका छन् र निर्वाचनको लागि कसरी आफूलाई मत चाहिँ दिने त जनताले कसरी मत दिने बनाउने भनेर यो चुनावी प्रचार प्रसारमा विभिन्न नेताहरू लागिराख्नु भएको देखेका छौँ साथीहरू। र आजको भिडियोमा हर्क साम्पाङले उठाएका थिए कि जुन हर्क साम्पाङले अवैध कर्मचारीहरू लगायो, आफ्नै कर्मचारीहरू लगायो, आफ्नै नातेदारहरू लगायो, आफ्नै मान्छे लगायो भन्ने खालको कुराहरू थियो। र चाहिँ हर्क साम्पाङले लेखेका थिए कि यत्रो चाहिँ नि अरबौँ आम्दानी गर्ने मैले स्रोतहरू जुटाइदिएँ, त्यो बनाइदिएँ, त्यो नदेख्ने र चाहिँ त्यस पछाडि त्यही व्यवस्थापन गर्नको लागि हालेको कर्मचारीलाई चाहिँ नि यस्तो किसिमले चाहिँ प्रचार प्रसार गरिदिने, राम्रो कामको प्रचार नगर्ने भनेर कर्पूरी न्युजलाई यसरी सटायर हान्नुभएको थियो। र चाहिँ यो कस्तो लाग्यो र चाहिँ अरू विषयहरू जुन सामाजिक सञ्जालमा उठेको विषय, आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला साथीहरू। र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।